नमस्कार, म चाहिँ तपाईहरुलाई एउटा एकदमै हरर भनौँ कि अब कस्तो भनौँ, अब अलिअलि डर पनि लाग्छ, अलिअलि कमेडी कमेडी नै छ हैन। त्यस्तो घटना लिएर चाहिँ म तपाईहरुमाझ उपस्थित भएको छु। तपाईहरुलाई चाहिँ एकदमै मैले जस्तो भोगेँ त्यस्तै तरिकाले सुनाउने कोसिस गर्छु। तपाईहरुले एकदम राम्रोसँग सुनिदिनु होला, सुनिदिनुहुन्छ भन्ने आशा छ। घटना चाहिँ के भएको थियो भने लगभग 2065 सालतिर चाहिँ म काठमाडौँ छिरेको थिएँ भर्खर भर्खर। गाउँमा लगभग एसएलसी दिएँ। एसएलसी दिएपछि चाहिँ अनि काठमाडौँ छिर्ने, अब गाउँतिर कामसाम भएन, अनि त्यही भएर काठमाडौँ छिरेको थिएँ। काठमाडौँ छिरेपछि चाहिँ कस्तो भयो भने अब कामको सिलसिलामा अलि टाइम भौतारिएँ भनौँ न, अब कामसाम खोज्नलाई यताउता भौतारिएँ। अब त्यही क्रममा चाहिँ तपाईँको के भयो भने एक दिन चाहिँ कस्तो भयो भने हामी नाइट क्लबमा मलाई चाहिँ अलिअलि डान्स पनि गर्न आउँथ्यो त्यो बेलामा सिकेको चाहिँ थिइनँ। अहिले चाहिँ म लगभग डान्स राम्रै गर्छु। त्यो बेला चाहिँ अब सिकेको थिइनँ, अलिअलि गर्न आउँथ्यो। अनि कस्तो भने साथी सङ्गतमा कस्तो भने यो डान्स बारतिर नाइट काम गरौँ त भनेर साथीहरूले नि उल्काए भनौँ। अब काठमाडौँ आएपछि त्यो काम खोज्ने सिलसिलामा अलिअलि दुई चारजना साथीहरू भएको थियो। त्यतिमा चाहिँ अब डान्स बारतिर काम गर न त भन्ने कुरा गरेँ। त्यसपछि यता यो कोटेश्वरबाट तलतिर यो साड्डो बाटो भन्ने ठाउँमा डान्स बार रहेछ, केटाहरूले त्यहाँ गर्दो रहेछ। अनि मलाई पनि एक दिन लगे, डान्स बारमा लगे। अनि मलाई त अचम्मै लाग्यो त्यो डान्स बारको त्यो इन्भाइरोमेन्ट देखेर। मैले त अब फर्स्ट टाइम देखेको है, त्यो देखेर अचम्मै लाग्यो। लागिसकेपछि अब भनौँ त्यहाँनिर त राति 2-3 बज्दो रहेछ त्यहाँ, अब कामसाम छुट्दा पनि। त्यो भएपछि चाहिँ यस्तै नहेर्नु नि विजय सर यार
ल, काम गर्दै हुनुहुन्थ्यो डान्स बारमा, फर्स्ट दिन गएको अचम्म लाग्यो।
होइन, अचम्म लाग्यो मलाई चाहिँ। अनि त्यसपछि गएँ। त्यो दिन चाहिँ अब उसले साथीले त्यो साहुलाई कुरा पनि गरिदियो, त्यो अब काम गर्नलाई यसले काम गर्छ, अब वेटर भए पनि गर्छ, किचनमा हेल्पर पनि गर्छ, यसलाई नाच्न पनि आउँछ, नाच्नै पऱ्यो भने पनि नाचिदिन्छ भन्ने जस्तो कुरा गर्यो। अनि अब गाउँबाट आएको त्यस्तै अब अलि लुते लुते थिएँ, अब त्यो अब डान्स सान्स गर्छ र यसले भने जस्तो टाइपको सोझो टाइपको अलिक ग्वाचे ग्वाचे देखिन्थेँ भनौँ न, म आफै देखिन्थेँ। त्यसपछि अब त्यो डान्समा त पत्याएन, लगभग मलाई चाहिँ त्यो किचनमा राख्ने कुरा गर्यो, अब भाँडासाँडा पनि माझ्नुपर्छ है भन्यो। अनि अब काम नपाएर तनाव भएको थियो, हुन्छ भने अब कामै गर्नु त के गर्नु लाज होइन, अब त्यो भाँडासाँडा पनि माझियो, हेल्पर सेल्पर पनि गरियो, जे होस् डान्स बारमा गर्न थालेँ। त्यसपछि अब भोलिपल्ट त्यो दिन त अब काम गरिनँ, त्यो दिन चाहिँ अब साथीहरूसँग अब फर्केँ मजाले। अनि ऊ भयो। त्यसपछि चाहिँ अब भोलिपल्टबाट चाहिँ अब काममा लाग्न थालेँ। मेरो चाहिँ फेरि म यता फुपूको छोराहरूसँग बसिरहेको थिएँ। अनि राति लगभग 2-3 बजे रुम आइपुग्नु भएपछि त त्यहाँ गेट खोल्ने मान्छे कोही भएन। अनि त्यसपछि अब भोलिपल्ट काममा जानु छ, मलाई चाहिँ त्यो अब फर्केपछि त्यो तनावले चाहिँ अब ऊ भयो क्या, तनाव हुन थाल्यो। अब के गर्ने के गर्ने, अब रुम अब ढोका खोल्दैन त्यो 2 बजी भन्यो। अब साथीको रुममा चाहिँ अब बस्न पनि फेरि गाह्रो, अब यता फुपूको छोराहरू कहाँ भयो भाडासाडा तिर्न पनि यसो खानालाई अब किन्थेँ होला पैसा, अहिले त त्यति बेलासम्म त किन्नु परेको थिएन, अनि किन्थेँ होला। जस्ट अब चाहिँ अब समस्या हुने भयो, 2-3 बजे त अब के गएर बाहिर बस्नु पऱ्यो, बिहान गएर सुत्नु पऱ्यो तपाईँको। अनि मलाई त्यहाँ तनाव, एउटा तनाव त त्यहाँ सिर्जना भइगयो, एउटा तनाव सिर्जना भइगयो। त्यसपछि चाहिँ अब त्यही कुरा लिएर चाहिँ मैले साथीलाई राखेँ, साथी ए के टेन्सन लिएर मसँग सुत्न, जब 2-4 घन्टा सुत्नु हो भन्ने कुरा जस्तो गऱ्यो। अनि गरेपछि अब मलाई पनि हो न, अब साथीले अब 2-4 घन्टा त सुत्ने हो भने जस्तो लाग्यो। अनि त्यसपछि हुन्छ भने मैले फुपूको छोरा कहाँ गएर चाहिँ लुगाहरू लिएँ, म उता साथीकोमै बस्छु, मैले काम पाएँ, डान्स बार रहेछ भन्यो। अनि फेरि दाइले नि डान्स बारतिर नगरे भए नि हुने भनेर भन्यो। होइन अब दाइ कामै छैन हेन तेन भने। त्यसपछि म त्यो फुपूको छोराबाट चाहिँ रुमबाट लुगासुगा लिएर आएँ, साथीकोमा बसेँ। अब भोलिपल्ट काममा जानु छ, बेलुका 4 बजीतिर पुग्नुपर्ने काममा फ्याट्ट लगभग 3 साढे 3 जस्तो भएको थियो होला, साथीको घरबाट फोन आयो। साथीको घरबाट फोन आयो। फोन आएपछि चाहिँ अब साथीको चाहिँ मम्मी डेथ भएछ क्या होइन, अब साथीको चाहिँ मम्मी डेथ भएछ। अब त्यस्तो खबर आइहाल्यो। अब साथी त इमर्जेन्सी जानुपर्ने भयो, म त फेरि त्यही दिन फर्स्ट दिन काम थियो, म त जसरी हुन्छ जानु पऱ्यो। मैले साथीलाई होइन म पनि जान्छु बरु तँसँगै साथी तेरै गाउँ जान्छु, भने। अब साथी चाहिँ एक इमर्जेन्सी नै अब त्यो सुनेर चाहिँ गाउँ जानुपर्ने भयो, उसको मम्मीको एकदमै नराम्रो खबर आएपछि त अब जो कोही भए पनि जानुपर्छ नि त। अनि मैले साथीलाई भनेँ तँलाई एक्लै पठाउँदिनँ, म पनि जान्छु नि त भनेर भने। साथीले होइन त यार आजैबाट त काममा लागेको छस्, फेरि काम पाउँदैन हेर, यस्तो छ गाह्रो छ भन्यो। त्यसपछि तँ आज काममा जा, जसरी हुन्छ बरु पछि आइज न, मिलाएर म भन्छु साहुलाई नै, अनि मिलाएर आइज न भन्यो। साथी हिँड्यो है। अब मलाई साड्डो बाटो कहाँबाट जाने भन्ने जो मलाई त साथीको त त्यो तनाव छँदैछ, छुट्टै तनाव छँदैछ मम्मी बितेको। साथी हिँडिहाल्यो रुमबाट होइन। अब मलाई अब 4:30 जस्तो भइसकेको थियो, 4 बजी पुग्नुपर्ने, 4:30 जस्तो रुममै भइसकेको थियो त्यो गलफती गर्दा गर्दा। अनि त्यसपछि चाहिँ अब मलाई तनाव के भयो भने मैले साड्डो बाटो चिनेको छैन है। अब म कहाँ बसिरहेको छु नै थाहा छैन क्या। पहिला त म यता टिकाथली फुपूको छोरा भन्ने टिकाथली भन्थ्यो, त्यहाँ बसिरहेको थिएँ। त्यो साथी बसेको ठाउँ के हो र म काम गर्न जाने ठाउँ के हो र कहाँबाट गाडी लाग्छ, त्यो कुराहरू मैले पत्तै पाएको थिएन क्या त्यति बेरसम्म चाहिँ। ल म अन्यलमा पऱ्यो, काममा त जानु छ। अनि अब मैले अब त्यति बेर फेरि मसँग चाहिँ फोनै थिएन क्या, फोन थिएन। त्यो भएपछि अब के गर्ने त भने त्यहाँबाट निस्केँ, रुमबाट निस्केँ। निस्केपछि रुमबाट लगभग 10 मिनट जति हिँडेँ होला। हिँडिसकेपछि मेन हाइवे भेटेँ। त्यसपछि चाहिँ अनि मैले त्यो गाडीको खलासीहरूलाई बोलाउँदै सोध्दै बोलाउँदै सोध्दै गर्न थालेँ क्या। अनि त्यसपछि नभन्दै एउटा साड्डो बाटोको गाडी पाउँदो रहेछ भनौँ। अहिले त अब थाहा भयो, अहिले चाहिँ त्यो ठाउँलाई शान्तिनगर भन्दो रहेछ क्या, शान्तिनगर भन्दो रहेछ। अहिले त्यो बेला चाहिँ थाहा थिएन अब। अनि त्यस भएपछि अनि गाडी चढेँ, चढेर काममा पुगेँ। काममा पुगेर नि अब डान्स बारै डान्स बार छ, अब कुन हो कुन हो, म कुनमा छिराएँ छिराएँ, त्यो बेलुका छिराएको कुनमा छिराएँ छिराएँ। फेरि त्यहाँ पनि त्यस्तै भयो क्या, जब खलासीलाई जसरी सोधेँ त्यहाँ पनि त्यस्तै सोध्नुपर्ने अवस्था पऱ्यो क्या। त्यो अब डान्स क्लास, त्यो डान्स बारभित्र छिर्दै निस्किँदै छिर्दै निस्किँदै त्यहाँ अब हिजोको मान्छे जो देखिन्छ नि, जो कुक दाईहरू अब जस्तै अब साहुहरू त्यो देखिन्छ नि, त्यो देखिएपछि चाहिँ अनि त्यहाँ बस्छु भन्ने सोच लाग्यो मलाई। अनि छिर्दै छिर्दै निस्किँदै छिर्दै निस्किँदै गरेँ। अनि नभन्दै एउटा त्यो बिचतिर एउटा डान्सर ठ्याक्कै भेटेँ मैले काम गर्ने ठाउँ। ओहो भाइ किन ढिलो आएको भन्यो। फेरि साथीले पनि इन्फर्म गरेर हिँड्छ त्यो उसको मम्मी बित्यो ह्यान त्यान भनेर केही भनेर हिँड्छ। अब साथी नै आएन। अनि साथीको यस्तो यस्तो भयो। अनि के अरे मैले त म त भर्खर गाउँबाट आएको नयाँ मान्छे नि, मैले त चिन्न ठम्याउनै सकिनँ ह्यान त्यान भने। ए ल ठिक छ भने। त्यो दिन अब काम गर्न ल काम गर न, काम गरेर स्टार्ट गर भन्यो। ढिला नि भइसक्यो थियो। अब काम गएँ भित्र किचनमा कामसाम गरिरहेको थिएँ। अनि गरिरहेको थिएँ। अब लगभग अब फेरि त्यो दिन कामसाम गरियो मजाले। अब त्यो दिन मलाई लगभग रमाइलै लाग्यो, ठिकै लाग्यो त्यो दिन चाहिँ ठिकै लाग्यो। त्यसपछि चाहिँ के भयो भने अब काम छुट्टिने बेला भयो, अब त घर जानु छ। अब मलाई त्यहाँ अन्यल छ, बेलुका चाहिँ अब त्यहाँको गाडीले छोड्ने रहेछ क्या। मलाई चाहिँ के लाग्यो भने बेलुका नि म अब वहीँ जानुपर्छ है, हिँड्दै जानुपर्छ कि त गाडी खोज्नुपर्छ भन्ने। 2 बजे कहाँ पाउला र अब यहाँबाट हिँड्दै जाँदा नि मलाई चिन्दैन भन्ने जस्तो भयो। भइसकेपछि चाहिँ के भयो भने अनि त्यहाँबाट 2 बजेतिर काम छुट्यो, सबै निस्क्यो। अनि मैले ल जाने होइन भने गाडीले भनिरहेको थियो, जस्ट केटीहरू पनि पुरै मातिरहेको थियो क्या त्यहाँ, अब ड्रिङ्कसिङ गरेको केटीहरू मातिरहेको थियो। मलाई त्यो गाडीमा बस्न त्यो इन्भाइरोमेन्ट सुट गरेन क्या। जस्तै म त भर्खर गाउँबाट छिरेको थिएँ नि त, अहिले जस्तो भइदिए त म बस्थेँ उ गर्थेँ, मलाई त्यो इन्भाइरोमेन्टले सुटै गरेन। म फेरि किन बौलाएँ त्यति बेला थाहा छैन, म हिँड्दै जान्छु, म यहीँ हो भनेछु क्या। त्यो जुन मेरो रुम यहीँ हो, म हिँड्दै जान्छु भनेछु। अनि भन्यो गाडी सट्ट गइगयो, म हिँडेँ है, त्यहाँबाट हिँडेँ, हिँडेको छु। अहिले आउँछ नि आउँदैन, अब कहाँ जाने नै थाहा छैन मलाई एउटा एक त है, शान्तिनगर कताबाट जाने नै थाहा छैन, त्यो शान्तिनगर हो भन्ने ठाउँको नाम पनि याद छैन। अब साथीको रुममा पुग्नु छ, चाबी त छ साथीको रुमको, अब कसरी जाने के गर्ने, म त्यो बिचमा अन्यल सोच्दै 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 हिँडेको छु। सट्ट हिँडिसकेपछि कस्तो भयो भने मलाई त्यो बिच जुन रातिको लगभग 3 जति बजेको थियो होला, अहिले चाहिँ अब थाहा भयो कोटेश्वर भनौँ न, कोटेश्वरतिर आइपुगेर नि तल यो तिनकुनेपट्टि लागेछु कि म। त्यो तिनकुनेपट्टि लागिसकेपछि त्यहाँनिर एउटा मन्दिर जस्तो छ नि, त्यो तिनकुनेमा एउटा मन्दिर जस्तो नि छ त्यहाँनिर। अहिले चाहिँ मैले अहिले याद गरेँ, त्यो बेला त्यो मन्दिर चाहिँ याद गरेको थिइनँ मैले। ठक्क त्यहाँ पुगेपछि मलाई चाहिँ कस्तो भयो भने जिउहरू अलिक जिरिङ्ग भए जस्तो फिल भयो होइन। रातिको 3 जस्तो बजेको छ है, जिरिङ्ग भएको जस्तो फिल भयो। त्यसपछि मलाई चाहिँ अलिक डर डर पनि लाग्यो। गाडीहरू पनि त्यस्तो अहिलेको जस्तो चल्दैन थियो क्या, त्यस्तो प्याकम प्याक चल्दैन थियो क्या त्यो 65 सालतिर। अनि ठिकै मात्रै चल्थ्यो, एउटा दुइटा फाट्टफुट्ट आइरहेको थियो, सही सही, त्यही पनि त्यो रोक्ने सोक्ने भएन होइन, त्यति गइरहेको थियो। मैले त्यहाँ डर लाग्यो, ढुक्क आङ फुल्यो। आङ फुलेपछि के भयो भने म यताउता हेर्न थालेँ, चनमन्न छ, सुनसान छ होइन। अनि यस्तो बाहिरपट्टि हेरेको त्यो मन्दिरको साइडमा चाहिँ अलिकति भनौँ न अलि अर्कै हो मान्छे, अर्कै रातो कपडा लगाएको क्या, एकदमै रातो क्या। उहाँको चाहिँ अब ज्यानै पुरै रातो कपडा लगाएको, त्यो भर्खर बिहा गरेर चाहिँ ऊबाट जुन मण्डपबाटै त्यहाँनिर आएर चाहिँ ऊ गरेको जस्तो आकृति देखेँ मैले। मान्छे नै हो मलाई चाहिँ लाग्यो, त्यो मान्छे नै हो लाग्यो। अनि म चाहिँ अब मलाई त्यो अलिक डर पनि लाग्यो, त्यहाँ ढुक्क डर पनि लाग्यो, होइन यो दिदीसँग गएर बस्छु भन्ने जस्तो भयो क्या, बोलाउँछु अनि बस्छु भन्ने जस्तो भयो। अनि टक्क म छेउमा गएको, छेउमा जाँदाखेरि चाहिँ के भयो भने लगभग सट्ट छेउमा गएँ। छेउमा गएपछि उहाँ हेरिरहनु भएको छ, फेरि छेउ नजिक गएर पनि देखेँ मैले, क्लियर देखेँ, मान्छे नै हो होइन, मान्छे नै हो, राम्री क्या, एकदम राम्री, भर्खर त्यही 19देखि 18को एज लाग्यो क्या मलाई चाहिँ, फिल त्यस्तो लाग्यो क्या। अनि भर्खरकै लाग्यो, लागिसकेपछि यस्तो राम्री कि तपाईँको कुरै छाडिदिउँ, त्यस्तो राम्री है। अनि मलाई कस्तो भने मलाई उहाँको छेउमै जान चाहिँ आँट आएन क्या, आँट आएन। आँट नआएपछि चाहिँ मलाई झन् त्यो आङ डक्क फुल्यो। मैले त्यो बोलाउन नि सकिनँ क्या उहाँलाई, एकोहोरो उहाँले हेरिरहनु भएको थियो, कहाँतिर कता कता हेरिरहनु भएको छ। म उहाँको ठ्याक्क सामुन्ने चाहिँ परेन, म साइडबाट हेरिरहेको छु, ठ्याक्क उभिनु भएको छ, उहाँले सास फेर्नु भएको छ अथवा छैन पनि त्यो थाहा भएन क्या मलाई त। त्यो एकैछिन बस्दैमा कस्तो भयो भने पुरै जिउ शरीरहरू सर्र तातेर आएको जस्तो, तपाईँको सर्र त्यो जुन भयो नि रौँहरू ठाठ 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 रौँहरू उठेको जस्तो त्यो जिरिङ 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 हुन थाल्यो होइन। मलाई त एकदमै डर पनि लागिरहेछ, उहाँसँग अब भेट भएर राम्रै पनि लागिरहेछ भनौँ न। अब के हो के हो, मलाई त्यो राति 3 बजे म त्यतिमै भुल्ने क्या, मेरो दिमागै के भयो, माइन्डै डाइभर्ट भएर भुल्ने, म त्यहाँनिर भुल्ने। भुलिसकेपछि अनि एकैछिन चाहिँ म यस्तो उता फर्किया जस्तो भएको थियो, यता यसो फर्किन्छु उहाँ छैन, फेरि हराउनु भएछ क्या, उहाँ अलरेडी हराउनु भएछ। भइसकेपछि चाहिँ कस्तो भयो भने अब म त्यहाँबाट अनि यताउता हेरेँ, कहीँ देखिनँ, ए कति छिटो जानुभएछ उहाँ त भनेर भनेँ। त्योपछि म सरासर निस्केँ। मैले त्यो दिन मेरो रुम चाहिँ पत्तै लाउन सकिनँ, भोलिपल्ट बिहान मात्र पत्ता लगाएँ रुम है, भोलिपल्ट बिहानै पत्ता लगाएँ, त्यस्तै 7 बजीतिर पत्ता लगाएँ। त्यसपछि रुममा सुतेँ, सुतेपछि फेरि कन्टिन्यू भोलिपल्ट काम त्यही कन्टिन्यू भयो नि त, त्यो काम कन्टिन्यू भयो, त्यसै गरी गएँ, फेरि काम गरेँ, काम गरेर छुट्टी भयो। मलाई चाहिँ के लाग्यो भने छुट्टी हुने बेला त्यो दिन त मलाई अलिक डर त लागेको थियो नि त, म गाडीमा आउनु नि त त्यो दिन त। तर मलाई के लाग्यो भने मलाई कता कता होइन आज पनि त्यही मान्छे भेट्छ कि, के अरे त्यहीँनिर बसिरहनु भएको छ कि उहाँ, त्यस्तो त्यस्तो फिल भयो क्या। जस्तै अब लभ परेर म गर्लफ्रेन्ड भेट्न जानु छ यति बजे भने जस्तो फिल भयो क्या मलाई त्यो दिन। भोलिपल्टको चाहिँ त्यो त्यस्तो त्यस्तो फिल आयो माइन्डमा नि, त्यस्तो त्यस्तो कुरा खेल्न थाल्यो होइन। अनि मलाई त के गरौँ गरौँ भयो क्या, दोधार भयो क्या मलाई, गाडीमा जाऊँ अथवा त्यो उसमा जाऊँ होइन, गाडीमा जाऊँ हिँडेर जाऊँ, गाडीमा जाऊँ हिँडेर जाऊँ, त्यो दोधार क्या, दिमागै सरसर सरसर त्यो घुमेको जस्तो। जुन अहिले हामीले साउन्ड स्पिकरहरू हाल्दाखेरि त्यो 2D sound के अरे 8D साउन्डहरू सुन्यो भने सही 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 इयरफोनमा हुन्छ, त्यस्तै भयो क्या मलाई। त्यो एकैछिनको लागि चाहिँ दिमागै त्यस्तो भयो, त्यस्तो चल्यो। चलिसकेपछि चाहिँ म होइन म हिँडेरै जान्छु भन्ने मैले लास्टमा फाइनल डिसिजन गरेँ, म हिँडेरै जान्छु। मलाई के होप भयो कि म बाटोमा आउँदा म खुसी छु क्या, खुसी छु, एक मनले खुसी छु, राति हिँडिरहेको छु, डर पनि छ मनमा एक मनले होइन, डर पनि छ खुसी पनि छ। म सरासर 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 हिँडेँ, म हतार हतारले हिँडेँ क्या त्यो दिन चाहिँ। फेरि भोलिपल्ट जस्तो अल्मलिँदै यताउता होइन, आज त मलाई अलिकति भए पनि बाटो थाहा छ, म त्यहाँ पुग्न सक्छु भने जस्तो लाग्यो होइन। अनि आएँ हतार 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 आएँ, म ठ्याक्क फेरि त्यही ठाउँमा आएर रोकेँ। रोकिसकेपछि मैले हिजो त्यहाँ जुन युवती देखाएको थिएँ, मलाई त्यहाँनिर त्यहाँ आएपछि कस्तो भयो भने फेरि त्यस्तै हिजोको जुन भएको थियो त्यस्तै भयो। तर नि मलाई आज चाहिँ खुसी थियो क्या, मैले उसलाई भेट्छु भनेर खुसी थियो। त्यति नै बेर ऊ पनि कहीँबाट आला, ड्युटीबाटै आला, त्यति बेर त्यहीँ आइपुग्छ भन्ने थियो नि त। अब पहिला जस्तो भए पो फोन नम्बर सोम्बर माग्ने उ गर्ने भन्ने हुन्थ्यो। अनि म त्यहाँ आएर रोकेँ, यताउता हेर्छु, मैले कतै देखिनँ क्या फेरि त्यो दिन।
कतै देखिनँ। नदेखेपछि अलिकति निराशपना पनि छायो भनौँ न। अब मलाई थाहा छैन कि मलाई के भइरहेछ, न लभ परेको भनौँ न के माया बसेको भनौँ न, फेरि बोलचाल भएको छैन है, देखेको मात्र, सिर्फ देखेको मात्र होइन। अनि मलाई त कस्तो त्यहाँ भयो, छटपटी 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 भयो क्या, नदेखेपछि छटपटी छटपटी भयो। अनि म ठ्याक्क अलिकति अगाडि बढेँ, अब चाहिँ आउँदैन ऊ है, हिजो मात्रै देखेको रहेछ जस्तो भनेर ठ्याक्क अगाडि बढेको थियो। केटीको आवाजले केही आवाजले गुनगुन गुनगुन आवाज आए जस्तो लाग्यो क्या मलाई त्यो कुना साइडबाट। अनि यसो फर्केर हेरेँ त फेरि टक्क रहेछ क्या, ओहो गाडीले यति बेर यहाँ छोडिदिँदो रहेछ क्यारे भने म खुसी भएँ क्या, एकदमै खुसी भएँ। आज त बोल्छु, गफ गर्छु, त्यस्तो पुरै उत्साहजनक भइरहेको थियो मनमा, खुल्दुली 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 भइरहेको थियो होइन। अनि म गएँ त्यो उहाँको नजिक गएँ। अनि नजिक गएपछि चाहिँ के भयो, अब आज त म बोल्छु, आँट गरेर बोल्छु, जसरी हुन्छ नामसाम सोध्छु, बोल्छु, घर कहाँ के सबै सोध्छु भन्ने भइरहेको थियो क्या मलाई, भइरहेको थियो। भइसकेपछि चाहिँ अनि म उहाँको नजिक पुगेँ। नजिक पुगेपछि चाहिँ मलाई कस्तो भने त्यत्तिकै क्या त्यो जुन यो चुमक हुन्छ नि, चुमकले नि त्यो अपोजिट साइडबाट गऱ्यो भने चुमक भाग्छ भने जस्तै म नजिक गइरहेको छु जस्तो फिल भइरहेछ मलाई चाहिँ। त्यो उसको त्यो शक्तिले भनौँ अब के थाहा मलाई, त्यो अब शक्ति छ उहाँसँग भन्ने थाहा भएन, सरसर त्यो घचाडिरहेछ जस्तो फिल भयो क्या मलाई, उहाँबाट चाहिँ टाढै लगिरहेछ जस्तो फिल भयो। अनि त्यो भएपछि मलाई चाहिँ अलिकति डर पनि लाग्यो क्या। मलाई कस्तो देख्न थाल्यो भने मैले त आँखा पनि तिरमिरी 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 टाइपको, धमिलो धमिलो टाइपको देख्न थालेँ। उहाँले नै त्यो पुरै उहाँकोबाट चाहिँ शरीरबाट चाहिँ हावा आइरहेछ, म उहाँसँग नजिक जान सक्दिनँ जस्तो फिल भयो। उहाँ फेरि मुसुक्क हाँसेर बसिरहनु भएको छ है, हाँसेर बसिरहनु भएको छ। मैले अब होइन मै केही भएको छु कि क्या हो भनेर जस्तो लाग्यो। मैले नि अब त्यस्तो बारतिर डान्स बारतिर त केही खाएको थिइनँ खाना त, म त्यस्तो खाँदा पनि खाँदिनँ थिएँ। अनि त्यस्तो फिल भयो, डर डर भयो, डर पनि लागिरहेछ। मलाई चाहिँ के थियो भने उहाँलाई आज नाम सोध्छु, उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, उहाँको ठेगाना पनि पत्ता लगाउँछु, उहाँसँग बोल्छु है। मलाई त्यो मात्रै थियो कि मेरो दिमागमा चाहिँ, मलाई जेसुकैले खाओस्, राति 3 बजोस् 4 बजोस् जेसो गरोस्, म आज उहाँसँग बोल्नु छ है भन्ने मात्रै दिमागमा थियो। अनि भएपछि मैले बोलाएँ है, 3-4 चोटि बोलाएँ उहाँलाई, बोलाउने कोसिस गरेँ, मैले छुन सकिनँ क्या। जस्तै मैले चाहिँ यस्तो कुम्मै कोट्याउँछु भनेर यसरी हात गरेँ, तर उहाँ जस्तो मैले हात यदि नर्मली देख्दा चाहिँ यही नजिकै हुनुहुन्छ जस्तो लाग्ने क्या मलाई लाग्ने, तर यस्तो हात गऱ्यो भने चाहिँ उहाँलाई नभेट्ने क्या, त्यस्तो फिल भयो। अगाडि बढौँ भने पनि त्यो अगाडि खुट्टै नचले जस्तो, अब डर फिल क्या। जस्तै मानिलिउँ एउटा केटा र केटीको पहिलो भेटमा चाहिँ अगाडि खुट्टा बढ्दैन नि, जस्तै मानिलिउँ भेट हुँदाखेरि लाज हुन्छ, एकअर्काको प्रति लाज हुन्छ, त्यो भएको जस्तो भयो। अब खुट्टा अगाडि बढेको छैन, हातले यस्तो गर्दाखेरि छुन सकिनँ मैले। अनि मैले बोलाइरहेको छु क्या, मजाले ठुलै स्वरले बोलाइरहेको छु, न मेरो भोइस ननिस्केको है, न मेरो त्यो भोइसै निस्केको छैन, म यत्तिकै गरिरहेको छु, तर मलाई चाहिँ लागिरहेको छ म ठुलै स्वरले उनलाई चिच्याएर बोलाइरहेको छु जस्तो लागिरहेको छ होइन। तर पनि उहाँले सुन्नु नै भएको छैन क्या, सुन्नु नै भएको छैन, एकहोरो हेरिरहनु मात्र भएको छ, हाँसिरहनु मात्र भएको छ होइन, सुन्नु नै भएको छैन, बोल्दै बोल्नु भएन क्या। हार खाएँ म, लगभग आधी घन्टा जति ल्याङ गरेँ मैले त्यहाँ बोलाउनु कोसिस गरेँ, हार खाएँ। हार खाएपछि मलाई रिस उठ्यो क्या, जस्तै मानिलिउँ ए यत्रो बोलाउँदा त बोल्दैन, के बोलिरहनु यस्तासँग भन्ने जस्तो भयो क्या मलाई दिमागमा। त्यो भरिन थाल्यो, फेरि दिमागमा अरू माइन्ड डाइभर्ट हुन थाल्यो। त्योपछि त्यो भरिन थालिसकेपछि अनि मैले बोलाउनु छोडिदिएँ, छोडिदिइसकेपछि चाहिँ के भयो भने अनि म फर्केँ, अनि गएँ है रुमतिर गएँ, उ गरेँ, सुतेँ। फेरि कस्तो भयो भने अब रुममा गएँ, मलाई त्यो चिन्ताले त्यो राति नै सताइरहेको थियो, चिन्ता एकदमै लागिरहेको थियो होइन, अब के होला कस्तो होला। मलाई फेरि उसकै कुराले मात्रै, उसँग टाढा भयो कि उसकै कुराले मात्रै सताउनु थालिसकेको थियो क्या। बास 2 दिन भएको थियो भेट भएको चाहिँ, तर पनि मलाई चाहिँ टाढा भयो कि उसकै कुराले सताउने, के भइरहेछ कस्तो भइरहेछ, त्यसलाई कहाँ भेट्ने होला, दिउँसो भेट्न पाए नि हुन्थ्यो, त्यस्तो त्यस्तो टाइपको कुराहरू खेल्ने उ गर्ने भयो। मैले चाहिँ जुन केटीसँग नजिक भएको राति बिचमा केटी भेटेको फर्स्टचोटि थियो नि त, अनि मलाई चाहिँ त्यस्तो मात्रै भइरहेको थियो। त्यो पनि मैले यो नर्मली केटीहरू देख्नुभन्दा एकदमै राम्री देखेको थिएँ क्या, त्यो पुरै स्वर्गको अप्सरा जस्तै टाइपको त्यस्तो क्युट राम्री नै देखाएको थिएँ क्या उहाँलाई चाहिँ। अनि त्यो भएर पनि हो कि है, वास्तवमा मलाई चाहिँ उहाँप्रति माया लाग्न थाल्यो। म त्यति बेर मैले त अब काममा जानु छ भन्ने धुन चाहिँ होइन कि, काम गएर कतिखेर चाहिँ 1-2 बज्छ है, 2 बज्छ म कामबाट निस्किन्छु र म त्यहाँ पुग्छु भन्ने मात्रै धुन भयो। म त्यस्तो गर्दा गर्दा निदाएँ, दिउँसो सुत्नु परेको।
निदाइसकेपछि अनि फेरि आयो, काममा कन्टिन्यू भयो, भोलिपल्ट त्यही भयो, फेरि 2 बजी त्यही भयो। अन्त किन सधैँ हिँडेर जान्छस् भन्ने क्वेसनहरू पनि गरेँ, मैले त्यस्तो जवाफ पनि दिन जरुरत मानिनँ। अनि फेरि निस्केँ, कन्टिन्यू भयो, निस्केँ 2 बजे, तेस्रो दिनको कुरा यो। निस्केँ, निस्किसकेपछि फेरि मलाई चाहिँ त्यहाँ छ हतार हतार आएर मलाई चाहिँ उहाँसँग भेटेर आज त म फाइनल कुरा गर्ने नै हो, जसरी हुन्छ जति ब्ल्याङ्क गरेर हुन्छ, उहाँको खुट्टै समातेर हुन्छ, के गरेर हुन्छ, मैले फाइनल कुरा गर्नु छ भन्ने जस्तो लाग्यो। लागिसकेपछि चाहिँ अनि त्यहाँबाट म आएँ, त्यही ठाउँमा आइपुगिसकेपछि फेरि उहाँ चाहिँ आज चाहिँ रहेछ क्या, फेरि अलरेडी नै त्यही ठाउँमा त्यति नै बजे त्यही रहेछ। त्यो पछि म एकदमै अगाडिबाट खुसी भएँ, अब चाहिँ उसलाई पनि अलिअलि मन पर्न थालेछ है भने जस्तो लाग्यो मलाई चाहिँ। अनि डर पनि लाग्यो, न रिसले चाहिँ बस्या हो कि भने जस्तो पनि लाग्यो। हिजो चाहिँ उहाँ हुनुहुन्न थियो, आज चाहिँ छ भने जस्तो भएपछि अगाडि गएँ, नजिक गएँ, नजिक जानै सकिनँ क्या म। त्यो नजिक चाहिँ उहाँको के शक्ति हुन्थ्यो कि अथवा के हुन्थ्यो कि म उहाँको नजिक चाहिँ जानै सकिरहेको थिएन, उहाँलाई छुन सकिरहेको थिएन होइन। अनि म ठ्याक्क पुगेँ, पुगिसकेपछि चाहिँ उहाँ सट्ट, म ठ्याक्क पुग्नु नि उहाँ सट्ट पछाडि फर्किनु भयो क्या, पछाडि फर्किनु भयो। मैले चाहिँ अब के लाग्यो भने मैले हिजो त्यत्रो ल्याङ गरेँ, रिसाइ चाहिँ अब रिसाएको होला, दङ्ग्याउँछ नि त, अब चाहिँ केटी मान्छेले त नर्मली पनि दङ्ग्याउँछ नि त भन्ने जस्तो लाग्यो। अनि मैले यस्तरी कोट्याउनु खोज्छु, बोलाउनु खोज्छु, भेट्दैन है, उहाँलाई भेट्दैन। त्यसपछि चाहिँ मलाई के एउटा दिमागमा के खेल्यो भने यस्तो काठमाडौँतिर पहिला पहिला त्यो ट्रकहरू लिएर जाने हाम्रो गाउँको दाइको ड्राइभर दाइहरू हुनुहुन्थ्यो, राति त यो किचकन्डे भेट्छ है, किचकन्डेले बोलाउँछ ह्यान त्यान भन्न भनेको ठ्याक्क दिमागमा आयो क्या। मैले त्यसरी उ गर्दा चाहिँ त्यो बोलाउनु खोज्दा चाहिँ नभेटेपछि त्यस्तो दिमागमा आयो। आइसकेपछि म झन् डराएँ, त्यसपछि चाहिँ डर लाग्न थाल्यो मलाई, एकदम डरले थरथर थरथर कामिरहेको थिएँ। अनि नभन्दै त्यो भेटिनँ, उहाँ पछाडि फर्किनु भयो, पछाडि फर्केर अगाडि हिँड्न थाल्नुभयो। अनि मलाई चाहिँ अलिकति शरीरहरू पनि एकदम तातेको जस्तो सर्र त्यो काँडासाँडा उम्रिएको त्यो जिरिङ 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 जिउहरू जिरिङ जिरिङ हुन थाल्यो। अनि शरीरहरू पनि एकदम तात्न थाल्यो क्या मलाई। त्यसपछि त ज्वरो आएको जस्तो हनहन्ती त्यो खलखल पसिनै आउन थाल्यो क्या। अगाडि अगाडि उहाँ हिँड्नुभयो, म अझै पछ्याइरहेको छु क्या, उहाँलाई पछ्याइरहेको छु। अनि मैले त्यो दिमागमा मेरो के चल्न थाल्यो नि, अब चाहिँ यो भूत हो कि क्या हो भन्न दिमागमा चल्न थाल्यो होइन। अनि उहाँ सट्ट जुन म पछ्याइरहेको थिएँ उहाँ सट्ट फर्किनु भयो। फर्किसकेपछि चाहिँ त्यो जुन कपालले छ नि, उहाँको कपालले चाहिँ उहाँको लुक्स पुरै छोपिएर फर्किनु भयो क्या, च्याप्पै सट्टै छोपिएर फर्किनु भयो। त्यसपछि त मेरो सातो पुत्लो उड्यो, म त्यो तर्सेछु क्या, म चिच्चाइछु, एकदम चिच्चाइछु होइन, एकदम चिच्चाइछु। चिच्याउँदाखेरि चाहिँ उहाँ हराउनु भएछ क्या, त्यहीँनिर हराउनु भएछ। म मात्रै चिच्चाइछु क्या त्यहाँनिर, भनौँ न एउटा प्यानिक अट्याक आएर ढलेको जस्तै टाइपको भएछु। अनि त्यहाँ ढलेछु म लगभग त्यहाँ 5-6 बजे चाहिँ म त्यहीँ सुतेछु, त्यो तिनकुनेनिर नै सुतेछु क्या, म त्यहाँ बेहोस अवस्थामा सुतेछु। त्यसपछि उहाँ हराउनु भयो। अनि जस्ट अब म बिहान पख बिउजिँदाखेरि चाहिँ त्यहाँको त्यो पुजारी जुन मन्दिरको पुजारी बा आउनुभएछ। अनि मैले यस्तो यस्तो देखाएको थिएँ, म त के भयो भयो, म यसरी ढलेँ, म 3 दिनदेखि यस्तो भइरहेको थियो, ऊ भइरहेको थियो भनेर मैले पुजारी बालाई सब कुराहरू सेयर गरेँ। अनि पुजारी बाले चाहिँ के भन्नुभयो भने त्यसको ठिक एक हप्ता अगाडि चाहिँ त्यहाँनिर एउटा बेको त्यो कारसँग अर्को ट्रक चाहिँ ठोक्केर त्यहीँनिर बेहुलीको चाहिँ डेथ भएको रहेछ क्या, जुन त्यो बेहुलीको चाहिँ डेथ भएको रहेछ त्यहीँनिर त्यही चोकमै क्या, तिनकुनेको ठ्याक्क चोकमै चाहिँ त्यो डेथ भएको रहेछ। त्यसपछि चाहिँ अनि उहाँको आत्मा चाहिँ त्यो घुमिरहनु भएको रहेछ क्या। मलाई त्यो त फिलै भएन नि त, मैले त अब एकदमै राम्री युवती देखेँ, मैले त मनमा एउटा प्रकारको माया नै गर्न थालिसकेको थिएँ क्या त्यो भेटेर। अनि उहाँ पुजारी बाले चाहिँ त्यो भन्नुभयो क्या, एक्सिडेन्ट भएको थियो, यस्तो भएको थियो, त्यही भएर चाहिँ हुनसक्छ है बाबु, ओहो बाबु कसो तिमीलाई केही गरेन भनेर उहाँहरू पो आत्तिन थाल्नुभयो क्या मेरो कुरा सुनेर त। ओहो, अनि त्यसपछि चाहिँ म धन्न बाँचेछु भने जस्तो भयो। त्यसपछि अनि म रुम गएँ, रुममा गइसकेपछि चाहिँ मलाई अलिक सन्चो नभएको जस्तो नि फिल भयो, मलाई एकदमै डर पनि लाग्यो। त्यसपछि म कामबाट नि गाडीमा आउनु थालेँ। अनि मलाई लगभग एक हप्ता जति चाहिँ त्यो ज्वरोले सतायो क्या, ज्वरो नि आउने, हनन्दी ज्वरो नि आउने, काम छुट्या जस्तो हुने, त्यो काम ज्वरो भन्छ नि त्यस्तो हुने, एकदमै गाह्रो भयो। म एक हप्ता जति काममा जान पनि सकिनँ सक्न चाहिँ, तर पनि अब गएँ, बरु छिटै निस्केँ, त्यस्तो गर्थेँ। अनि त्यो भएर अनि पछि त्यहीँनिर जुन शान्तिनगरबाट अलिकति माथि एउटा धामी बस्नुहुँदो रहेछ, त्यो धामी कहाँ गएर फुकफाक गरेँ, 3 चोटि जति फुकफाक गरेपछि मलाई अनि मेरो शरीरबाट उहाँको जुन आत्मा पनि थियो थिएन, अब त्यो छाया छेर्का मात्रै लागेको थियो कि के लागेको थियो, उहाँ नि हट्यो। अनि उहाँले चाहिँ अनि त्यहाँबाट मलाई पनि शान्त भयो। त्यो कुरा चाहिँ म अहिले नै सम्झिँदा पनि कस्तो लाग्छ, म कस्तो बच्चापना रहेछ त्यो बेला त्यस्तो लाग्छ। म त्यही काठमाडौँ फर्स्ट छिर्या भएर कि के भएर कि त्यस्तो लागिरहेको थियो। दर्शकवृन्द, मैले जुन भोगेको कुरा तपाईँहरूलाई सुनाएँ, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र हजुरहरूको प्रतिक्रिया पनि के कस्तो लाग्छ मलाई कमेन्टमा सुझाव गरिदिनु होला। हस् त, नमस्ते।